दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुने विश्वास राजनीतिक दल र आम नागरिकमा जगाउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन। भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आगजनी, तोडफोड र लुटपाटबाट जन्मिएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। देशलाई संवैधानिक रिक्तता हुनबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको उल्लेख। पटक पटक विघटन गर्नेहरूले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको टिप्पणी। वर्तमान यथार्थलाई स्वीकार गरेर निर्वाचन सफल बनाउन लाग्न एमालेलाई आग्रह। असोज 28 गतेदेखि केन्द्रीय कार्यालय सानेपामा सुरु भएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 13 गतेसम्मका लागि स्थगित। काङ्ग्रेसको संस्थापन इतर पक्ष शीघ्र नियमित महाधिवेशनको पक्षमा। जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरे। सरकारले बटम लाइन पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने र प्रत्यक्ष निर्वाचित कार्यकारी आफ्नो प्रमुख मुद्दा भएको उल्लेख। नेपालीहरूको दोस्रो महान चाड तिहार शनिबारबाट सुरु। सामान्यत 5 दिनको हुने यो पर्व यसपालि तिथिको भोग गडबडले एक दिन बढेर 6 दिन मनाइने। जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाको फौज स्थिति सामान्य हुँदै गएपछि 41 स्थानबाट फिर्ता, अझै पनि 21 स्थानमा फौज तैनात। क्षेत्राधिकार विस्तार गरी नगर विकास कोषलाई प्रभावकारी बनाउने ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको उद्घोष। कोषलाई प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्न सुझाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच रुस युक्रेन युद्धविरामको निकास खोज्न हङ्गेरीको राजधानीमा भेटवार्ता हुने, 2 साताभित्रै भेट हुने तय। र T20 विश्वकप छनौट च्याम्पियन बनेको नेपाली टोली ओमानबाट युएई जाने। नेपाल, युएई र अमेरिका बीच युएईको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिज आगामी 26 अक्टोबरदेखि सुरु हुने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।